अब हाम्रो क्षेत्रमा भनौँ न 36वटा वडा छ हैन। अहिले नेतालाई भ्याइ नभ्याइ हुन्छ त्यो 36वटा वडाका टोल टोलमा पुग्न, मतदाताका घर घरमा पुग्न हैन। र त्यो चुनाव सकेर जितिसकेपछि त्यो वडा त के, त्यो टोल त के, त्यो वडा त के, त्यो क्षेत्रमा जान पनि समय हुँदैन। अनि जनताको सानो इच्छा के हुन्छ अहिले जाँदै गर्दा, तपाईँ जसरी अहिले हामीसँग भोट माग्न आउनुभयो त्यसरी एकचोटि हाम्रो दुःख सुखमा आइदिनुहोस् न। 2 महिनामा आउनुहुन्न, 4 महिनामा आउनुहुन्न, 6 महिनामा आइदिनु, 1 वर्षमा आइदिनुहोस्। त्यसपछि यो एउटा भयो इन्टिमेसीको कुरा, जुन कि वास्तवमा एउटा जनता र जनप्रतिनिधिप्रति हुनैपर्छ, त्यो आवश्यक छ। जनताले तपाईँलाई चिन्न पर्यो। अर्को कुरा, जनताका माग, हामी एउटा डेभलपिङ कन्ट्री हो को बासिन्दा हौँ, डेभलप्ड कन्ट्रीको बासिन्दा होइनौँ। आज पनि जनता शिक्षा स्वास्थ्यका लागि नै लडिरहेको अवस्था छ र त्यो उनीहरूको डिमान्डको भन्दा पनि अधिकार हो, जुन कि वास्तवमा सरकारले सुनिश्चित गर्नै पर्छ। आज काठमाडौँका तपाईँको प्राइभेट हस्पिटलमा बालेन्द्र शाहजी मेयर हुँदै गर्दाखेरि गरिब रेखामुनिका अझ मान्छेहरूलाई फ्रीमा 10% त्यस्ता मान्छेलाई फ्रीमा तपाईँले त्यो सुविधा लिन सक्ने सुविधा छ त्यहाँ, फ्रीमा हेल्थमा सुविधा लिन सक्ने त्यहाँ छ फेसिलिटी, तर अरूमा छैन। सो जनतालाई आजको दिनमा तपाईँले 100% शिक्षा, 100% हेल्थ फ्री, एजुकेसन फ्री चाहिएको छ, नचाहिएको होइन। अनि बल्ल आफ्नो क्रिएटिभिटीलाई उनीहरूले 100% युज गरेर नेपाललाई सुन्दर बनाउन सक्छन्। तर हामीले त्यो कमिटमेन्ट गर्दै गर्दा के भुल्न हुँदैन भने त्यो फ्री दिनलाई हाम्रो अर्थतन्त्रले एलाउ गर्छ कि गर्दैन, हाम्रो अर्थतन्त्र बलियो हुन पर्यो। सो जनताको मागहरू धेरै ठुला छैनन्, ती मागहरूलाई सुनिश्चित गर्न पनि सकिन्छ र त्यसैका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले यसको पहलकदमी गर्छ। आज समानुपातिक उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेदवार र रूपन्देहीको स्थानीय बासिन्दाको हैसियतले पनि मैले रूपन्देहीका 5वटै क्षेत्रमा घुमेको छु, त्यहाँका मतदाताहरूसँग मैले भिजेको छु र रूपन्देहीका 5वटै उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार, प्रत्यक्ष उम्मेदवार एक से एक अव्वल उम्मेदवार छन् र उनीहरू चाहिँ घन्टी बज्छ योपल्ट 5वटै क्षेत्रमा बज्छ र 6 जना समानुपातिक उम्मेदवार पनि हाम्रा रूपन्देही क्षेत्रकै छन्। 11 जना सांसद हामी भोलि संसद भवनमा रूपन्देहीबाटै हुन्छौँ।